म कलाकार रवि डंगोल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ डिसी टेलिभिजन। यो डिसी टेलिभिजनमा धेरै रमाइलो रमाइलो कार्यक्रमहरू आउँछ, त्यही भएर यो कार्यक्रम यो डिसी टेलिभिजन हेर्न चाहिँ नभुल्नुहोला। नमस्कार।
नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ डिसी टिभी र पूजा फिल्म्सको संयुक्त प्रस्तुति रमाईलो कुराकानी।
हाम्रो मूल उद्देश्य नै जनताको सेवा गर्ने हो। यसमा त हामी राजनीतिभित्रै रमाइलो हुन्छ। मैले अघि नै भने, हाम्रो दैनिक जुन कार्यक्रमहरू हुन्छन्, हामीले जनताका गुनासा सुन्ने कामहरू र उहाँहरूको इच्छा आकांक्षा बुझेर उहाँहरूलाई सन्तुष्टि दिन सक्यो भने त्यही नै रमाइलो हो। कमेडीहरू हुन्छ नि, त्यस्तै हो, जसले कमेडी पनि होस्, समय सान्दर्भिक समस्याहरूको उठान पनि गरे होस्, त्यो चलचित्रले एउटा सन्देश दिएको होस्, जुन सन्देशले नेपालमा केही गर्न सकियोस् र नेपाली जनतालाई चेतना होस्। महिला आयोगहरूदेखि लिएर दलित आयोग, सुकुम्बासी आयोग गरेर सबै जनतालाई नेपालमा समान व्यवहारबाट बस्न, उठ्न, हिँड्न वातावरण मिलोस् भन्ने जो उहाँको चाहना थियो। गाउँघरमा सिंहदरबार भन्ने नारा सफल हुँदैन थियो। विवाह त हो, तर बिहेभन्दा अगाडि चिनजान थियो, हामी एउटै कलेजमा पढ्थ्यौँ, त्यही हो।
डिसी टिभी र पूजा फिल्म्सको संयुक्त प्रस्तुति रमाइलो कुराकानी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता बासु नेउपाने। दर्शकबिन, हामी यस कार्यक्रममा विभिन्न पात्रहरूसँग रमाइलो कुराकानी, रोचक कुराकानी गर्दैछौँ। आज हामीसँग यस्तो एउटा पात्र हुनुहुन्छ, देशकै सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको स्वकीय सचिव वीरेन्द्र बहादुर थापाज्यू। दर्शकबिन, हामी यस कार्यक्रममा विभिन्न पात्रहरूसँग रमाइलो कुराकानी गर्ने गर्दथ्यौँ। आज हामीसँग स्वकीय सचिव वीरेन्द्र बहादुर थापाजी हुनुहुन्छ र आज हामी उहाँसँग राजनीति भन्दा पनि विशेष गरी रमाइलो कुराकानी गर्दैछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
चलिरहेछ दिन।
कसरी बित्दैछन् सरको दिनहरू आजभोलि?
त्यही हो, नियमित कार्यक्रमहरू, बिहान आउने, प्रधानमन्त्रीज्यूको नियमित कार्यक्रमहरू के छ बुझ्ने, जनगुनासाहरू, डेलिगेसनहरू, अन्य त थुप्रो हुन्छन् नि, त्यस्तै कार्यक्रमहरू चलिरहेछन्।
के पर्छन् यो नियमित कार्यहरूमा खास तपाईँको?
नियमित कार्यक्रम भनेको त्यही हो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न आउने मान्छेहरू, देश विदेशबाट केही नयाँ खबरहरू, केही सूचनाहरू, केही समस्याहरू, जिज्ञासाहरू ल्याएर आउनुहुन्छ, उहाँहरूको भेटघाट कार्यक्रम त्यही त हो नि। नियमित कार्यक्रमभित्र त्यही हो, उहाँको दैनिक कार्य योजनाहरू, कार्यतालिकाहरू तयार पार्ने, सहज पार्ने, त्यही हो
जनताको सेवामा लागिरहनु भएको छ।
हाम्रो मूल उद्देश्य नै जनताको सेवा गर्ने हो।
कतिको मजा आउँदो रहेछ यो जनताको सेवा गर्नलाई?
रमाइलो छ, सोच्या काम हामीले जनताको कुरा बुझ्न सक्यौँ र जनतालाई बुझाउन सक्यौँ र उहाँहरूले चाहेको कुराहरू जिल्लाको, नगरको, गाउँपालिकाको यावत समस्याहरूका विषयमा हामीले कुरा उठान गरी समस्या समाधान गर्न सक्यो भने बडा आनन्द आउँछ।
आज तपाईँसँग विशेष गरी यो राजनीति भन्दा पनि हामी छुट्टै रमाइलो किसिमले कुराकानी गर्दैछौँ। तपाईँ यो राजनीति भन्दा बाहिर जाँदाखेरि कसरी रमाइलो गर्नुहुन्छ?
अब त्यही हो, खासमा त हामी राजनीतिभित्रै रमाइलो हुन्छ। मैले अघि नै भने, हाम्रो दैनिक जुन कार्यक्रमहरू हुन्छन्, हामीले जनताका गुनासा सुन्ने कामहरू र उहाँहरूको इच्छा आकांक्षा बुझेर उहाँहरूलाई सन्तुष्टि दिन सक्यो भने त्यही नै रमाइलो हो। तर यो राजनीतिभित्रका कुरा रहे र हाम्रा दैनिक जीवनका कुरा रहे, बाहिरका कुराहरू भनेको घुम्न जाने, कहिलेकाहीँ चलचित्रहरू हेर्ने, साथीभाइसँग यसो बाहिर निस्किने, स्विमिङ यस्तो, ट्र्याकिङ डाँडातिर यसो उक्लिने, त्यस्तो हुन्छ कहिलेकाहीँ रमाइलो।
त्यो फुर्सद कसरी आफूलाई आफूलाई म्यानेज गर्नुहुन्छ? तपाईँले फुर्सद पाउनुहुन्छ?
मिलाउनु पर्छ कहिलेकाहीँ 6-7 महिनामा एकपल्ट त्यस्तो, कहिलेकाहीँ यसो बाहिर सामान्यज्यूको बाहिर कार्यक्रम पर्यो भने 1-2 दिन फुर्सद मिल्छ। हुन त उहाँको बाहिर कार्यक्रम परे पनि त उहाँको जिम्मेवारी, उहाँप्रति आशा लिएर आउने सम्पूर्ण काम कर्तव्यहरू त हामीले नै डिल गर्नुपर्दछ।
तर पनि त्यो बीचमा पनि निकालिन्छ, मन भयो भने निकाल्न सकियो नि।
तपाईँ चलचित्रहरू कतिको हेर्नुहुन्छ?
प्राय हेर्छु।
कस्तो कस्तो खालको बढी रुचाउनुहुन्छ तपाईँले?
अब यस्तो उस्तो भन्दा पनि कमेडीहरू हुन्छ नि, त्यस्तै हो, जसले कमेडी पनि होस्, समय सान्दर्भिक समस्याहरूको उठान पनि गरे होस्, त्यो चलचित्रले एउटा सन्देश दिएको होस्, जुन सन्देशले नेपालमा केही गर्न सकियोस् र नेपाली जनतालाई चेतना होस्।
तपाईँ ट्रेकिङ जानुहुन्छ, स्विमिङ जानुहुन्छ अनि थुप्रै रमाइलो गर्न जानुहुन्छ। यसभन्दा बाहेक तपाईँले नभन्नु भएको हो कि अरू पनि थुप्रै छन् रमाइला कुराहरू तपाईँका?
त्यस्तो खास लुकाइहाल्नु पर्ने त कुरो केही छैन, त्यही हो, फुर्सद मिल्यो भने घर परिवारसँग बस्ने, निस्किने, कहिलेकाहीँ गीत सुन्ने, त्यस्तै हो, खास अरू केही छैन।
घर परिवारलाई समय दिन भ्याइरहनु भएको छ?
अघि भने जस्तै 6 महिनामा बिहान बेलुकाको खाना एकपल्ट हुन्छ घरमा।
अनि श्रीमतीले तपाईँलाई सपोर्ट गरिरहनु भएको छ अथवा समय पुगेन भनेर कहिलेकाहीँ रिसाउनुहुन्न?
म अहिलेको जिम्मेवारीमा 10 वर्ष अगाडिदेखि नै छु।
हजुर।
सुरुका दिनहरूमा त गाह्रो थियो, पछिल्लो पिरियडमा म र मेरो पेसाको विषयमा बुझिसकेपछि त्यस्तो समस्या त छैन।
तपाईँ जब बुझ्ने भइसक्नु भएपछि तपाईँलाई म राजनीतिमै लाग्छु भन्ने थियो अथवा यो कारणवश तपाईँ यहाँ आइपुग्नु भएको?
होइन, म विद्यार्थी कालदेखि नै म चाहन्थेँ कि डाक्टर बन्छु, होइन भने शिक्षक बन्छु, तर परिस्थिति पनि त्यस्तै थियो। म 2056 सालमा मेरो जिल्लाकै कलेज क्याम्पसको सभापति भएँ। 2056 सालदेखि नै मैले 49 सालमा नेपाल विद्यार्थी सङ्घको सदस्यता लिएँ, त्यहाँदेखि नै राजनीति सुरु भयो। 2064 सालमा मैले त्रिभुवन विश्वविद्यालयबाट मास्टर डिग्री गरेका थिएँ। सामान्य तत्कालीन त्यतिखेर प्रधानज्यूले ल तपाईँ जस्तो मान्छे, तिमी जस्तो मान्छे मलाई आवश्यक छ भनेपछि उहाँसँग हिँड्न थालेको 10 वर्ष भयो, रमाइलै भएको छ। आफू मलाई दिएको जिम्मेवारी राम्ररीसँग पुरा गरेको छु।
साँच्चीकै तपाईँको यो खुबीलाई देखेर प्रधानमन्त्रीज्यूले तपाईँलाई जिम्मेवारी दिनुभएको हो?
मैले उहाँसँग काम गरेको 10 वर्ष भयो। 10 वर्षको दौरानमा यो जिम्मेवारी दिँदा यसले सजिलैसँग काम गर्न सक्छ भन्ने महसुस गर्नुभयो होला, उहाँले जिम्मेवारी दिनुभयो। मैले जिम्मेवारी दिएअनुसार जिम्मेवारी वहन गरेको छु।
तपाईँले यो 10 वर्ष बिचमा कस्तो फरक भेट्नुभयो त?
त्यही हो, नियमित समय परिवर्तन हुँदै जान्छ, राम्रै छ। त्यही हो, 10 वर्ष अगाडि पनि उहाँ जनताकै लागि, शासन व्यवस्थाकै लागि, संविधानकै लागि लड्नु भएको थियो। अब अहिले संविधान जारी भयो, संविधान अनुसार नयाँ चुनाव पनि उहाँकै नेतृत्वमा भयो। अब संविधान कार्यान्वयनको बेला भएको छ, यसको लागि अहिले उहाँ के अरे एकदमै सतर्क हुनुहुन्छ र संविधान कार्यान्वयनको लागि आफूलाई जतिको संविधान निर्माणमा उहाँको भूमिका थियो, अहिले कार्यान्वयनको लागि पनि त्यतिकै जिम्मेवारी लिन तयार हुनुहुन्छ।
तपाईँ प्रधानमन्त्रीज्यूसँग एकदम नजिक हुनुहुन्छ, स्वकीय सचिव हुनुहुन्छ। खास उहाँ कस्तो प्रवृत्तिको मान्छे हो देशको लागि?
होइन हो, यो सर्वविदितै छ, उहाँले सुशासन ल्याउनु पर्दछ, यो बहुदलीय व्यवस्था हुनुपर्दछ, जनताका मौलिक अधिकारहरू सुनिश्चित हुनुपर्दछ, आरक्षण व्यवस्था चाहिन्छ भन्ने कुरामा उहाँले जोड गर्नुभएको, उहाँले नै जोड गर्नुभएको हो, अहिले पनि गरिरहनु भएको छ। महिला आयोगहरूदेखि लिएर दलित आयोग, सुकुम्बासी आयोग गरेर सबै जनतालाई नेपालमा समान व्यवहारबाट बस्न, उठ्न, हिँड्न वातावरण मिलोस् भन्ने जो उहाँको चाहना थियो, जुन उहाँको सोच र सिद्धान्त थियो, उहाँ त्यो अनुसार हिजोका दिनमा क्रान्ति गर्नुभयो, विभिन्न पटक जेल बस्नुभयो। अहिले पछिल्लो पिरियडमा आएर प्रजातन्त्र, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले देशमा स्थापना भएको छ। उहाँहरूकै सोचको कारणले अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो र नै देशमा संविधान सभाको निर्वाचन भयो, संविधान अनुसार अहिले निर्वाचन पनि सम्पन्न भयो, स्थानीय निर्वाचन भएका छन्। गाउँघरमा सिंहदरबार भन्ने नाराहरू उहाँहरूकै सोचका कारण अगाडि बढेको हो। त्यही भएको हुनाले जनमुखी र सुशासनका लागि उहाँ जहिले पनि लड्नुहुन्छ र लडिरहनु भएको छ।
घर घरमा सिंहदरबार साँच्चीकै देउवाकै नेतृत्वमा आएको हो त?
अब त्यसको लागि त के छ भने स्थानीय निर्वाचन उहाँकै नेतृत्वमा सम्पन्न भएको हो। स्थानीय निर्वाचन सम्पन्न नहुँदैमा घर घरमा गाउँघरमा सिंहदरबार भन्ने नारा सफल हुँदैन थियो। अहिले स्थानीय निर्वाचन सम्पन्न भयो, प्रदेश निर्वाचन सम्पन्न भयो, प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। अब माघ 24 गते राष्ट्रिय सभाको निर्वाचनको निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको छ। त्यो संविधान बमोजिम माघ 24 गते यो राष्ट्रिय सभाको निर्वाचन भइसकेपछि नेपाली जनताले गाउँघरमा सिंहदरबार भन्ने जो नारा थियो र नेपाली जनताले जो चाहना राखेका थियो त्यो चाहना पुरा हुन्छ।
दर्शकबिन, तपाईँ रमाइलो कुराकानी हेर्दै हुनुहुन्छ र रमाइलो कुराकानीमा आज हामीसँग हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको स्वकीय सचिव वीरेन्द्र बहादुर थापा सर। हामी बिल्कुल राजनीति भन्दा अलिकति बाहिर अलि रमाइलो कुराकानी गर्ने समाज हो। तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
त्यही हो, सामान्य तरिकाले नै बित्यो। घर छेउमै स्कुल थियो, 6 वर्षमा स्कुल गयो, स्कुल पढ्न थाल्यो, त्यतैतिर बित्यो भनौँ न।
तपाईँ अहिले त यति ह्यान्डसम हुनुहुन्छ, राम्रो हुनुहुन्छ, त्यो तपाईँ जब 8-10 कक्षा पढ्दै हुनुहुन्थ्यो त्यति बेलाको क्षण कसरी सम्झिनुहुन्छ तपाईँले?
ह्यान्डसम भनिदिनु भएकोमा धन्यवाद। म ह्यान्डसम भयो भने नेपालका सबै मान्छे ह्यान्डसम हुन्छन् भन्ने मलाई लाग्छ, होइन? तर त्यही हो, साथीभाइसँग रमाइलो गर्ने, स्विमिङसँग पौडी सौडी खेलेरै दिन बिताइयो बाल्यकालका। खासमा
स्कुल लाइफमा हुँदा कतै लभ परेन तपाईँको?
त्यस्तो सिस्टमै थिएन भनौँ त्यतिखेर। हाम्रो पालामा 70 जना पूर्व के अरे छात्र हुन्थ्यो भने 2 जना छात्रा हुन्थ्यो, त्यहाँ त्यस्तो सम्भावनै हुँदैन थियो।
सिस्टम नभएको हो कि तपाईँको मन नभएको अथवा त्यतिर मन जाँदैन थियो तपाईँको?
लक्ष्य मास्टर डिग्री गर्ने थियो, गरेर पढाउनुपर्छ कतै क्याम्पस स्याम्पस, नभए उच्च मावि, नभए कुनै गाउँमा गएर पनि पढाउनुपर्छ, त्यो पनि जनसेवा नै हो भन्ने जस्तो लाग्थ्यो। त्यो त त्यो क्षेत्रतिर सोचै पुगेन।
भनेपछि तपाईँ आफ्नो भविष्यको चिन्तामा अलि बढी लाग्नु भएको जस्तो देखियो। अनि त्यति बेला तपाईँले साथीभाइहरूसँग भागेर अथवा कतै जाने काम गर्नुभयो कि गर्नु भएन?
भागेर भन्नाले राति नाटकहरू हेर्न गइयो, भागेर घरको मान्छेलाई त इजाजत हुँदैन नि त राति जाने, झ्यालबाट निस्केर के अरे गइयो।
भागेरै जानुभयो? हजुर। अनि बुवा मम्मीले थाहा पाउनु भएन हजुरको?
होइन, झ्यालबाटै निस्क्यो, झ्यालैबाट भित्र छिर्यो नि, कहाँबाट थाहा पाउनु।
ए, राति नै छिर्नुभयो अथवा बिहान?
होइन, राति 6, 7, 7-8 बजी निस्किने खाना खाएर, हिउँदमा हुन्छ नि त नाटकहरू लाउने, जसरी रामलीलाहरू यस्तो यस्तो नाटकहरू लाग्छ।
बढी केटाहरूसँग जानुहुन्थ्यो कि केटी साथीहरूसँग जानुहुन्थ्यो?
अब हिँड्न त म आफै हिँड्थेँ, केटाकेटी सबै हुन्थे।
भनेपछि तपाईँको त्यो जिन्दगी चाहिँ रमाइलो छ, रमाइलो थियो।
स्मरणीय नै छ त्यो बेला।
अनि तपाईँको कलेज तपाईँले क्याम्पस गाउँमै गर्नुभयो अथवा सहर आउनु भएपछि?
मैले 12 क्लास त गाउँमै पास गरेँ, त्यसपछि कञ्चनपुर आएँ। अब हाम्रो क्षेत्रको सहर नै हो कञ्चनपुर। मास्टर डिग्री चाहिँ काठमाडौँबाट गरेँ, 63 साल 64 सालमा मास्टर डिग्री सकिसकेका थिएँ।
तपाईँको वैवाहिक जीवनमा बाँधिसकेपछि र त्योभन्दा अगाडिको जीवनबीच के फरक लाग्यो तपाईँलाई?
नियमित प्रक्रिया हुन्। बिहेपछि चाहिँ मेरो लाइफमा धेरै कुरोहरू सजिलो भयो, किनभने पहिले म एक्लै थिएँ, पछि सिङ्गल कुरा डबलले गर्नु पऱ्यो नि त। हरेक क्षेत्रतिर आमा बुवालाई सहयोग गर्ने, समाजसेवा गर्ने, पढाउने, हरेक चिजमा चाहिने। हामी मेरो मिसेस पनि सोसियोलोजीबाट डिग्री गरेको हो। बिहेपछि चाहिँ मलाई धेरै कुरा सपोर्ट भयो, किनभने मेरो पारिवारिक समस्याहरू मेरो मिसेसले हेऱ्यो भने सामाजिक कुराहरू, राजनीतिक कुराहरू मैले हेरेँ। त्यो भएर मलाई विवाहपछि चाहिँ मलाई धेरै सजिलो भयो।
तपाईँ कस्तो प्रवृत्तिको मान्छे हुनुहुन्थ्यो? एकदम हँसिलो हुनुहुन्थ्यो अथवा चुलबुले हुनुहुन्थ्यो अथवा सोझो, कस्तो प्रकारको हुनुहुन्थ्यो?
म मिडियम, म गम्भीर पनि थिएँ, आवश्यकता परेका ठाउँमा चुलबुले पनि थिएँ। अब त्यो परिस्थिति अनुसार सबै कुरा, त्यस्तो केही थिएन, अलराउन्ड नै हो,
अनि साथीभाइहरूसँग कक्षा कोठामा बस्दा कतिको होहल्ला गर्ने बानी के त्यस्तो थियो कतै?
त्यस्तो त खास थिएन।
प्रायः जसो त्यो एजमा त्यस्तै हुन्छन् नि।
थिए साथीहरू, अब ती साथीहरू पनि सम्झिन्छु अहिले म, कुनै कतार छन्, कुनै मुम्बईमा छन्, कुनै दिल्लीतिर गएका छन्, कुनैले अब गाडी साडी सिकेर चलाउँदैछन्। हाम्रो सर्कलको साथीहरू सबै राम्रै छन्, सबै थिए। म त्यस्तो थिएन खासमा, अध्ययनतिर बढी ध्यान दिन्थेँ।
तपाईँका साथीहरू कोही ड्राइभिङ गर्ने, कोही अहिले कतार दुबईतिर हुनुहुन्छ, अन्यले अन्य थुप्रै कामहरू गर्दै हुनुहुन्छ। तपाईँ त यति बेला प्रधानमन्त्री ज्युको स्वोकिय सचिव हुनुहुन्छ, धेरै मेहनत गरेर यहाँसम्म आइपुग्नु भएको
हो। उहाँहरूले पनि मिहिनेत नगरेका त होइनन्, तर उहाँहरूले कति सके त्यति मिहिनेत गरे, मैले पनि आफूले सके अनुसार गरेँ। अब थुप्रो साथीहरू छन् मेरो, अमेरिकामा पनि छन्, अस्ट्रेलियामा छन्, नेपालकै एकदमै सरकारी लोकसेवा पास गरेर सरकारी जागिरी खाएका मान्छे छन्, संस्थानहरूतिर मल्लो राम्रै तहमा छन्, पुलिस आर्मी सशस्त्र प्रहरीतिर पनि मल्लो अधिकृत लेभलका मान्छेहरू छन्। त्यो छ, त्यही हो, मिहिनेत गर्यो भने सबैले फल पाउँछन्, तर समय अनुसार समयलाई चिनेर मिहिनेत गर्यो भने त्यो मिहिनेत चाहिँ सफल हुँदो रहेछ।
तपाईँ यो स्थानमा हुनुहुन्छ, सफलता प्राप्त गर्नका निमित्त तपाईँको विचारमा के गर्नुपर्छ जस्तो लाग्दो रहेछ?
लगनशीलता र अनुशासन नै हो सबैभन्दा ठुलो। हेर्नुहोस्, हरेक ठाउँमा लगनशीलता पनि चाहियो, अनुशासन पनि चाहिन्छ। अनुशासन र लगनशीलता भयो भने हामीले सोचेको कुरा पुरा गर्न सकिन्छ। त्यसैलाई सिँढी बनाएर लगनशीलता र अनुशासनलाई कोही शक्ति र बलबाट म अहिले यहाँ पुगेको हो।
तपाईँको विवाह माघी विवाह हो अथवा माया प्रेम गरेर लिएर आउनुभयो?
माघी विवाह त हो, तर बिहेभन्दा अगाडि चिनजान थियो, हामी एउटै कलेजमा पढ्थ्यौँ, त्यही हो।
चिनजान बिच त्यस्तो माया प्रेम भयो कि
माया प्रेम त चिनजान भेटघाट भइसक्यो सबैसँग हुन्छ, नर्मल्ली साथी एज अ फ्रेन्ड थियो सबै।
तपाईँलाई भेटघाट भइसकेपछि पक्कै मन पर्यो?
त्यही हो, मलाई मात्रै मन परेर भएन, दुइटालाई मन पर्यो।
मन परिसकेपछि घरमा कुराकानी भयो, त्यसपछि मागेर लिएर आउनुभयो।
मैले मेरो प्यारेन्ट्सलाई भने, अनि दुई पक्ष कुरा भइसकेपछि बिहेको तारिक डेट फिक्स गरी एङ्गेजमेन्ट भयो, बिहेको डेट फिक्स भइसकेपछि नियमित प्रक्रियाहरू भए।
वीरेन्द्र सर, यहाँले रमाइलो कुराकानी गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो बाल्यकालदेखि यहाँसम्मको जीवन हामीलाई बताइदिनु भयो। तपाईँलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ र डिसिटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त डिसिटिभीका दर्शकहरूलाई म के भन्न चाहन्छु भने, मेरा यी अपरिपक्व कुराहरू सुनिदिनु भयो, मलाई यो कुरा मार्फत अझ तपाईँले सजिलैसँग बुझिदिनु होला। र डिसिटिभीले पनि तपाईँहरूका बिचमा मलाई आफ्ना केही अभिव्यक्तिहरू, केही छोटा कुराहरू राख्ने अवसर दिएको छ र डिसिटिभीलाई पनि म शुभकामना दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। दर्शकका माझमा मलाई मेरो बाल्यकालदेखि अहिलेसम्मका र म चाहन्छु यसपछिका कार्यक्रममा पनि यसरी नै हामी मलाई सम्झेर माया गरेर मेरा केही अभिव्यक्तिहरू तपाईँहरूका बिचमा, दर्शकहरूका बिचमा राख्ने वातावरण मिलाइदिनु होला र दर्शकहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू हामीले सुधार्नुपर्ने र गर्नुपर्ने छन्। म चाहन्छु तपाईँहरूको सुझावबाट, तपाईँहरूको सल्लाहबाट म आगामी दिनहरूमा म अहिलेको मेरो दैनिक गतिविधिमा पनि केही सुधार गर्न सकौँ र त्यसैको शुभेच्छा र आशा राख्दछु।
व्यस्तताको बावजुद पनि यहाँसम्म आएर हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
सर्वप्रथम त म डिसिटिभीलाई नै धन्यवाद दिन चाहन्छु अनि सम्पूर्ण तपाईँहरूको युनिटलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आज तपाईँको डिसिटिभी मार्फत मेरो केही कुराहरू र मेरो जीवनका केही अविस्मरणीय क्षणहरू तपाईँहरूले जनताका सामनेमा, दर्शकका सामनेमा राख्ने वातावरण मिलाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको हरेक कार्यक्रम, हरेक पाइला सफलतातिर जाओस्। डिसिटिभी मार्फत मेरो केही कुराहरू र मेरो जीवनका केही अविस्मरणीय क्षणहरू तपाईँहरूले जनताका सामनेमा, दर्शकका सामनेमा राख्ने वातावरण मिलाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको हरेक कार्यक्रम, हरेक पाइला सफलतातिर जाओस् र सधैँ म डिसिटिभीकै साथमा रहनेछु भन्दै बिदा हुन्छु। धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको स्वकीय सचिव वीरेन्द्र बहादुर थापाज्यू। हामीले उहाँसँग आज रमाइलो कुराकानी गर्यौं। अर्को एपिसोडमा हामी अर्को पात्रका साथ रमाइलो कुराकानी लिएर आउनेछौँ। तबसम्मका लागि डीसीटीभीका सम्पूर्ण युनिट बिदा माग्दछु। नमस्कार।
तपाईहरू अहिले हेर्दै हुनुहुन्छ पूजा फिल्म्स प्रालीको रमाइलो कुराकानी। अनि यसलाई सब्स्क्राइब गर्न नबिर्सिनुस् है। सब्स्क्राइब मात्रै होइन, कमेन्ट गर्नुस्, लाइक गर्नुस्, सेयर गर्नुस्। यो च्यानललाई सबै थोक गर्नुस् नि, नत्र मलाई चिन्या छ नि। म लोप्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मुइया मैसाप हो मेरो नाम। लोग्ने गतिलो नपरेर मात्रै मैसापबाट भैँसापमा झर्नु परेको, बुझ्नुभयो नि? सब्स्क्राइब नगर्ने, लाइक नगर्ने, कमेन्ट नगर्नेलाई म त चिन्नुभयो होला के गर्छु भन्ने कुरा। त्यसैले सबैजनाले यो सब्स्क्राइब गर्नुहोस् है यो च्यानललाई।